अब जेल गएर आएकाहरूले गरेको राजनीति हेरियो, सयौंलाई जेल पठाएर म आएको छु राजनीति, यो पनि हेर्नुहोला। अहिलेलाई अधिकार नहुँदा एउटा सामान्य सञ्चारकर्मीको हैसियतमा बसिरहँदा पनि यति धेरै भ्रष्टहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्न सकियो भने अब त म घन्टी बजाउँदै आएको छु। अब कुनै पनि दलको सदस्यता लिएका, स्थापित दलको सदस्यता लिएका साथीहरूले भन्न सक्नुहुन्छ भने मलाई केही छैन, म हार्न तयार छु, म फर्कन तयार छु। तर होइन, जनताको भोट लिएर गएका मान्छेहरू चारवटा पाँचवटा मास्क लगाएर आफ्नो घरभित्र लुकेर बसे। त्यति मात्र गरेनन्, जनताहरू प्राण बचाउन दौडिरहेका बेला कमिसन खाएर औषधिमा समेत घुस खाने भएर हिँडे। हामीलाई थाहा छ कसरी भ्रष्टाचार गर्छन् र भ्रष्टाचार गरेको पैसा विदेश कसरी पठाउँछन्। विदेशमा समेत रहेका तिनका आफन्तको छाला काटेर त्यो सम्पत्ति राष्ट्रिय ढुकुटीमा नहालिकन म चयनमा सुत्ने छैन। र यो मैले आज यो मानिसहरूको भिड देखेर जोसै जोसमा होस गुमाएर बोलेको होइन। इमान्दार र राष्ट्रभक्त मान्छे चाहिएको छ। हामी त्यस्तो मान्छेको खोजीमा छौँ। राजनीति अब हामी सिकाउँछौँ, हामी बताउँछौँ कसरी गर्ने, कस्तो कस्तो अवस्थामा कसरी घुस घिच्छन्, खान्छन् होइन घिच्छन्, सबलाई थाहा छ। यहाँबाट निस्किँदै गर्दा कतिजनासँग फोटो खिच्न भ्याउँछु त्यो मलाई थाहा छैन, तर आज मैले गरेको बाचाहरू मनमा खिचेर राख्नुहोला, खिचेर राख्नुहोला। मैले पनि खिचेर राखेको छु।
दाङ जिल्लामा भइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ लाइभ।
र अबको पुस्ताले आफूले चाहे जस्तो देश बनाउन सक्ने क्षमता राख्छ भन्ने कुराको यो संकेतलाई कसैले सामान्य रूपमा लिने छैन भन्ने विश्वास मैले लिएको छु। देशमा भएको व्यथिति, विसङ्गति हामीले निरन्तर त्यसमा खबरदारी गर्यौं। तपाईँको आवाज सुन्छु भनेर तपाईँको भोट लिएर, तपाईँको भोटलाई लिएर गएर तपाईँहरूलाई धोका दिएर संसदमा समेत गए। यदि साँच्चै तपाईँहरूलाई परिवर्तन चाहिएको हो भने एक सेकेन्ड कोही पनि नबोल्नुहोस्, हेर्छु म तपाईँलाई चेन्ज चाहिएको हो कि होइन। कोही नबोल्नु होला। जो बोल्नुहुन्छ उहाँलाई परिवर्तन चाहिएको होइन। एक सेकेन्ड पनि नबोलिकन हामी बस्न सक्दैनौँ भने हामीले चेन्ज खोजेका होइनौँ, रमाइलोलाई मात्र खोजेका हौँ। रमाइलोले मात्र यो देश बन्दैन। एक सेकेन्ड शान्त बस्दिनु होला, एक सेकेन्डलाई कृपया। शान्त भनेको शान्त हो, नबोल्ने हो। शान्त भनेको शान्त हो। किनभने यहाँ धेरै आमाहरू आउनुभएको छ, दिदीबहिनीहरू आउनुभएको छ। हुलमुलमा उहाँहरूको हामीले इज्जत गर्नुपर्छ। उहाँहरूलाई खिचिएला, उहाँहरूलाई थिचिएला, कतिले सुन्नुहुन्न, तर तपाईँहरू सबैले हामीले यहाँबाट बोलिदियौँ भने उहाँहरूप्रति सम्मान हुँदैन। नबोलिकन एकैछिन शान्त भएर सुनियो भने उहाँहरूलाई सुविधा हुन्छ। हामीले यो हुलमा भएका विशेष गरेर वृद्ध वृद्ध बाआमा र महिलाहरूको इज्जत र सम्मान गर्न सक्नुपर्छ। हामीले आफै अनुशासनमा रहेनौँ भने हामीले अनुशासनको कुरा गर्नु बेकार हुनेछ। त्यसकारणले कृपया अनुशासित भन्नुहोला। अब म केही आफ्ना कुराहरू राख्छु, त्यसको लागि हामी यसै गरी शान्त हुनुपर्नेछ र तपाईँले यो कुरा मानिदिनु भयो, म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अब म आफ्ना कुराहरू केही राख्छु, केही भन्नु पर्दैन। मैले तपाईँको आवाज आँखा हेरेर बुझेको छु। 6-6 वर्षसम्म मैले तपाईँहरूको आँखा हेरेर टेलिभिजनमा कार्यक्रम गरेको हुँ। यस देशका जनता के चाहन्छन्, यो देशका मान्छेलाई के को दुःख छ, यो देशका मान्छेहरूले के सोचेका थिए, के भयो, यहाँ मान्छेलाई ठाउँ ठाउँमा कसरी अन्यायमा पारिन्छ, न्याय कहाँ मरेको छ, कहाँ गएर लुकेको छ, कसले न्याय लुकाएर राखेको छ, कसले सर्वसाधारणलाई शोषणमा पारेको छ, कसले सर्वसाधारणको अधिकारलाई आफ्नो खल्तीभित्र राखेर आफ्ना मान्छेहरू पोस्नका लागि राज्य सत्ताको दुरुपयोग गरेको छ, ती एक एकको हिसाब टिपेर म चुनावी मैदानमा आएको छु। एक एकको हिसाब टिपेर। मलाई थाहा थियो, मलाई लाग्थ्यो कोही न कोही मान्छे आएर यो व्यथितिको विरुद्ध बोल्नेछ। यस्तो होइन कि कसैले पनि बोलेनन्, बोले, धेरै मान्छेहरूले बोले।
तर त्यो आवाज दबाउन खोजियो। आज नेपाली नागरिकले जुन जुन कुरामा विरोध गर्दै गए पनि यी मानिसहरू 4 जना 5 जना कोठाभित्र मिलेर, केही टाउके 8-10 जना नेताहरू मिलेर मिल्ने भए यो देश बेचेर खाइसक्थे, तर यिनीहरूले सुनेनन्। हामीलाई थाहा थियो नागरिकले हरेक पटक यसो नगर उसो नगर, यो अति भयो भनेर भनिरहे, तर नागरिकको भनाइलाई नसुनेर राज्य सत्तालाई आफ्ना मान्छेहरू पोस्ने, आफ्ना मान्छेहरूलाई मात्र छानी छानी न्याय र अन्यायको हिसाब किताब गर्ने एउटा बाटो बनाए। र आज तपाईँ हामीलाई दुःख पर्दाखेरि हामी सञ्चार माध्यम र पत्रकारहरू खोज्दै हिँड्नुपर्ने अवस्था आयो। आज उद्योगी व्यापारीहरूलाई पनि बाध्य भएर दलभित्र छिर्ने अवस्था आयो। आफ्नो व्यापार गर्न छोडेर नेताको चाकरी गर्नुपर्ने दिन कसले ल्यायो? यसरी यस्तो दिन ल्याउनेहरूलाई अब यसपटक हामीले रोकेनौँ भने हामी सधैँभरि अन्यायमा परिरहन्छौँ र हाम्रा लागि न्यायको आवाज उठाउने कोही पनि हुने छैन। अब चिन्ता नलिनु होला। अब यी सबै कुराहरू बुझेर देशमा मात्र होइन विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको समेत पीडा सुनेर बुझेर यो बाटो गाह्रो छ, कठिन छ, यहाँ चरित्र हत्यादेखि व्यक्ति हत्यासम्म हुन सक्छ भन्ने बुझेर पनि शिरमा कफन बाँधेर म चुनावमा होमिएको छु। मलाई विश्वास छ, मलाई विश्वास छ। हिजो टेलिभिजनको पर्दामा व्यथितिको विरुद्ध आवाज उठाउँदा एक एकको हिसाब मैले राखेको छु, मैले देखेको छु यहाँ कसरी ठेक्का पट्टा हत्याइन्छ, यहाँ कसरी विकास निर्माणहरू गरिन्छ, यहाँ प्रहरी प्रशासनमा हुनेवालाको बोलवाला छ। आज मान्छे चिनेको कोही छैन भने मन्दिरमा भगवानको पनि दर्शन गर्न नपाइने देश बनाएर छोडेका छन्। एक एकको हिसाब राखेको छु, एक एकको हिसाब राखेको छु। तर यो यात्रा हेर्दा म एक्लैको यात्रा देखिन आउँछ, तर म केही योजना सहित आउन लागिरहेको छु। मलाई थाहा छ हामी सँगै मिलेर जाने कुरामा असाध्यै कमजोर छौँ। थाहा छैन हामी नेपालीहरू सँगै सँगै मिलेर जाने, एउटै यात्रामा सहयात्रा गर्ने, 5-7 जना, 8-10 जना, 20-25 जना असल मान्छेहरू सँगै बसेर अगाडि बढ्ने र परिवर्तन गर्ने मामलामा काहीँ न काहीँ कमजोर छौँ। सम्भवतः त्यो कमजोरी ममा पनि छ होला। यो कमजोरीलाई बुझेर यसपटक म त्यस्ता मानिसहरूको साथ लिएर तपाईँहरू माझ आउने तयारीमा छु, जसलाई तपाईहरूले नचिन्न पनि सक्नुहुन्छ होला, तर यो देशको एक एक समस्या चिनेर त्यसलाई समाधान गर्ने मार्गरेखा कोर्दै केही साथीहरू अब मङ्सिरमा आउने चुनावको तयारीमा हुनुहुन्छ। म ती साथीहरूलाई चाँडै नै तपाईँहरू समक्ष परिचित गराउनेछु र मलाई विश्वास छ ती साथीहरूले आगामी पुस्ताका लागि यो देशको मार्गचित्र कोर्नेछन्। र आज तपाईँ हामी जसरी सानोभन्दा सानो आवश्यकता पनि पुरा गर्न नसक्ने अवस्थामा पुगेका छौँ, जसरी आज सानोभन्दा सानो उजुरी दिनका लागि पनि हामीलाई आपत परेको छ। आज प्रहरी प्रशासनभित्र इमान्दार राष्ट्रसेवक दाजुभाइ दिदीबहिनीहरूलाई निरुत्साहित गरिएको छ। आज प्रहरी चोर समाउनका लागि जाँदैन, नेताको खुट्टा समाउन जान्छ। त्यस्तो अवस्थालाई बदल्छौँ। तर हाम्रा घर वरपर, हाम्रा वरपर हामीलाई सुरक्षा दिने तल्लो तहका, सानो तहका प्रहरी दाजुभाइ दिदीबहिनीहरू मरेर काम गरिरहनु भएको छ, नागरिकको सेवामा लागिरहनु भएको छ। तर फुली खाने बेलामा, प्रमोसन खाने बेलामा त्यसले प्रमोसन खान्छ जसले नेताको चाकरी गर्छ। यो हुँदैन, यो हुँदैन। जसले जनताको सेवा गर्छ, जसले भ्रष्टाचारी समाउन सक्छ, जसले न्याय दिलाउन सक्छ, जसले जनताको पक्षमा काम गर्छ, अब त्यस्ताको मात्र सरकार हुन्छ, भ्रष्टको सरकार हुँदैन। जो ठुला राजनीतिक दलका कार्यकर्ता भएर बसेका छन्, लेभी तिरेर बसेका छन्, ती कार्यकर्ता साथीहरूले भोट बदलेनन् भने सरकार यस्तै रहन्छ, यिनै मानिसहरू आइरहन्छन् रे भन्ने मैले सुनेको छु। ती भोटर साथीहरू, ती विभिन्न दलमा लामो समयसम्म योगदान दिएका साथीहरूलाई मेरो बिन्ती छ, कृपया तपाईहरू आज घर गएपछि आफ्ना बाआमा अथवा आफूले जन्माएका छोराछोरी, आफूलाई जन्माउने बाआमा र आफूले जन्माएका छोराछोरीको आँखामा आँखा जुदाएर एकपटक भन्न सक्नुहोला कि बाआमा अथवा मेरा छोराछोरी हो, मैले जिन्दगीभरि जुन दलका लागि काम गरेँ, जुन दलको सदस्यता लिएँ, त्यो दलले न्याय दिन्छ, त्यो दलले यो देशमा विकास गर्छ, त्यो दलले नागरिकको गुनासो सुन्छ, त्यो दलले हामीलाई अगाडि बढाउँछ, हाम्रो जीवन सुखमय हुन्छ र मेरा पुस्ताहरूको जीवन यही म जुन दलमा लागेको थिएँ त्यही दलले हाम्रो पुस्ताको जीवन र भविष्य सुनिश्चित गर्छ भनेर तपाईँले आँखामा आँखा जुदाएर आफूले जन्माएका आमा बुवालाई र आफूलाई जन्माउने आमा बुवालाई र आफूले जन्माएका छोराछोरीलाई आँखामा आँखा जुदाएर कुनै पनि दलको सदस्यता लिएका, स्थापित दलको सदस्यता लिएका साथीहरूले भन्न सक्नुहुन्छ भने मलाई केही छैन, म हार्न तयार छु, म फर्कन तयार छु। तर होइन, आफ्नो छातीमा हात राखेर आँखामा आँखा जुधाएर आजसम्म हामीले साथ दिएको दल र नेताले आफ्नो र आफन्तको मात्र लागि मात्र काम गर्यो, देश र जनताको लागि काम गरेको छैन भन्ने जुन आम जनगुनासो छ, यदि यो कुरा तपाईलाई सत्य लाग्छ भने आउनुहोस्, तपाईले जिन्दगीभरि गुण लगाएको पार्टी छोड्नुहोस्, हामी कहाँ आउनुहोस्, हामी सत्कर्म के हो भन्ने कुरा तपाईलाई बताउँछौँ र यसै पटक सत्ता बदल्छौँ। नेपालको राजनीतिले अब आफ्नो कोर्स चेन्ज गर्दैछ, आफ्नो बहाव फेर्दैछ, आफ्नो बाटो फेर्दैछ। यो बाटो फेर्ने क्रममा दुईवटा उपाय छ। म तपाईलाई अलि ठुलो कुरो गरे जस्तो लाग्छ होला, तर मलाई यति भन्ने आँट र साहस कहाँबाट आएको भने जतिखेर कोभिडको महामारी चलेको थियो, जनताको भोट लिएर गएका मान्छेहरू 4वटा 5वटा मास्क लगाएर आफ्नो घरभित्र लुकेर बसे। त्यति मात्र गरेनन्, जनताहरू प्राण बचाउन दौडिरहेका बेला कमिसन खाएर औषधिमा समेत घुस खाने भएर हिँडे। ठिक त्यति बेला म जनताको घर घरमा पुगेको छु, घर घरमा पुगेको छु, टोल टोलमा पुगेको छु, बस्ती बस्तीमा पुगेको छु। इलामदेखि दार्चुलासम्म यात्रा गर्दा तपाईँको घर घर छिरेर, बस्ती बस्ती छिरेर तपाईँको पीडा सुनेको छु। त्यतिखेर आफ्नो पीडा सुनाउँदाखेरि नै मलाई आम दाजुभाइ दिदीबहिनीहरूले भन्नुभएको थियो कि हामीलाई कसैले पनि हेर्दैन, तपाईँ टेलिभिजनमा मात्र बस्नुहुन्छ, यो टेलिभिजन छोडिदिनुहोस्, आउनुहोस् राजनीतिमा भन्नुभएको थियो। मलाई असम्भव जस्तो लागिरहेको थियो, किनभने दलका यति धेरै लाखौँ लाख कार्यकर्ताहरू छन्, तिनको भक्ति कहिल्यै परिवर्तन हुँदैन, तिनले आफ्ना प्रभु कहिल्यै फेर्दैनन्, अनि हामी जस्तो मान्छे राजनीतिमा गएर बेकारमा जोकर फाल्तु भइन्छ कि भन्ने लागेको थियो। तर लगभग एक महिना भयो राष्ट्रिय स्वतन्त्र पार्टी मैदानमा आएको। अब मलाई विश्वास छ, अब मलाई विश्वास छ कि नेपाली जनताहरू नेपालको राजनीतिको कोर्स फेर्न अब तयार भएका छन्। यदि अब यो परिवर्तनको संवाहक राष्ट्रिय स्वतन्त्र पार्टी होइन भने कुन पार्टी हो तपाईँ भन्नुहोस्, म त्यही पार्टीमा जाउँला, आफ्नो पार्टीलाई त्यही बिलाउँला। यदि यो संवाहक यसको नेतृत्व मैले गर्न सक्दैन जस्तो तपाईँलाई लाग्छ भने कसले गर्न सक्छ मलाई चिनाइदिनुहोस्, म उसको खुट्टा समाएर उसकै दलमा वा उसैसँग पछि लागेर उसैसँगै प्रचारमा हिँडुला। यदि एकपटक तपाईँले टेलिभिजनको पर्दामा हप्तामा 3 दिन 1 घन्टा कार्यक्रम चलाउँदाखेरि ब्यान्ड बजाएको देख्नु भएको छ भने मलाई अवसर दिनुहोला, त्यो ब्यान्ड सिङ्गो देशबाट बगाउनेछु र जहाँ जहाँ विदेशमा समेत कसैले आँट गर्दैन होला। यहाँ जिन्दगीभरि जागिर खाएर गएका कैयौँ प्रशासकहरू छन्, तिनलाई एक एकको हिसाब थाहा छ, कस्तो कस्तो अवस्थामा कसरी घुस घिच्छन्, खान्छन् होइन घिच्छन्, सबलाई थाहा छ। तर तिनीहरू किताब लेखेर आफ्नो महिमा गाएर बस्छन्, भ्रष्टाचारीहरूको पर्दाफास गर्दैनन्। तर हामीलाई थाहा छ कसरी भ्रष्टाचार गर्छन् र भ्रष्टाचार गरेको पैसा विदेश कसरी पठाउँछन्, विदेशमा समेत रहेका तिनका आफन्तको छाला काटेर त्यो सम्पत्ति राष्ट्रिय ढुकुटीमा नहालिकन म चयनमा सुत्ने छैन। र यो मैले आज यो मानिसहरूको भिड देखेर जोसै जोसमा होस गुमाएर बोलेको होइन, पूर्ण होसमा छातीमा हात राखेर तपाईहरूको आँखामा आँखा जुधाएर बोलेको हुँ। डर मलाई हिजो थियो, न हिजो थियो न भोलि रहन्छ। डर र लोभलाई त्यागेर म यो मैदानमा होमिएको छु। मलाई थाहा छ यो मैदान सजिलो मैदान होइन, तर यसै गरी तपाईहरूको साथ माया हामीले पाइरहने हो भने, त्यो विश्वास पाइरहने हो भने व्यथितिको यो पर्खाल अब आउने मङ्सिर 4 गते ढल्नेछ। मङ्सिर 4 गते तपाई हामीले चाह्यौँ भने, तपाई हामीले चाह्यौँ भने, एक सेकेन्ड, तपाई हामीले चाह्यौँ भने, एउटा कुरा भन्न चाहन्छु म, तपाई हामीले चाह्यौँ भने आउने मङ्सिर 4 गते यो देशको इतिहासमा सुनौले अक्षरले लेखिने दिन बन्न सक्छ। होइन भने फेरि पनि हामी आशा बोकेर निराश हुँदै जिन्दगी बिताउनु पर्ने हुन्छ र हाम्रो आगामी पुस्ता सकेसम्म ठुलो विकसित देशमा जाने भिजाको लाइनमा हुन्छ। नसके कुनै अरबको मरुभूमिमा भिजा लिन पाइन्छ कि भनेर दलालहरूसँग छल्दै छल्दै रोजगारीको खोजीमा विदेश जानुपर्ने बाध्यतामा रहन्छन्। यो दिन सधैँ हेरिरहन हामी सक्दैनौँ। हामी यो केही कार्यकर्ताहरूको मुठीमा कब्जा भएर बसेको नेपालको शासन सत्ता ठुलो ठुलो हेरेर बस्ने निरीह नालायक होइनौँ। हामी यसपटक परिवर्तन गर्छौँ र यसमा तपाईँहरूको साथ हामीलाई चाहिन्छ, हामीलाई तपाईँहरूको विश्वास चाहिन्छ। अब अहिलेसम्म तपाईँले देख्नुभएको होला, हरेक सभाहरूमा मलाई देखिरहनु भएको होला, अरू मान्छे खोइ त यो एक्लै हिँडेर कहाँ पुग्छ भन्ने लागेको होला। म त्यस्ता इमान्दार साथीहरूको खोजी गरिरहेको छु, चिनिएका जानिएका हो। मलाई विश्वास छ, यदि यो सरकार अहिलेको जस्तै चलाउने हो भने, अहिलेको जस्तै व्यथितिमा चारजना मिलेर सन्धि सम्झौता विभिन्न क्रियाकलाप गरिरहने हो, बिचौलियालाई पोसिरहने हो, राज्यको ढुकुटी लुचिरहने हो, ठेक्का पट्टा आफन्तलाई बाँडिरहने हो र यसै गरी यो देशको ढुकुटीलाई आफ्ना कार्यकर्ता र नेता व्यवस्थापन गर्ने माध्यम बनाइरहने हो भने हामी पनि चाहिँदैन। यहाँ भएको जो कोहीलाई पनि लगेर राखिदियो भने अहिले भन्दा राम्रो र योभन्दा राम्रो काम त यहाँ देखिएको जो कोहीलाई पनि हात उठाउनुहोस् त भनेर मन्त्री बनाए पनि गर्न सक्छन्। किनकि त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रम असाध्यै छोटो सूचनामा हामी जम्मा भएर गरेका हौँ। हाम्रो अन्य कार्यक्रमहरू रहेको छ। हामी हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँको घर घरमा पुर्याउन चाहन्छौँ, ताकि राजनीतिक दल कसरी सञ्चालन हुनुपर्दछ, राजनीतिक दलभित्र आन्तरिक लोकतन्त्र कस्तो हुनुपर्छ भन्ने कुराको उदाहरण हामीले प्रस्तुत गर्नु छ। आजको यो भेटघाटलाई म यहीँ छोट्याउँछु, तर तपाईँहरूसँग म फेरि भेट्नेछु। त्यतिखेर मसँग यहाँबाट चुनाव लड्ने उम्मेदवार साथमा हुनेछन् र त्यतिखेर चुनावी कार्यक्रममा म तपाईँहरू समक्ष आउनेछु। र भोलि घोराईमा थप कुराहरू गर्नका लागि यहाँहरूलाई म निमन्त्रणा गर्न चाहन्छु। होटल माला इनको एउटा हलमा हामी जम्मा हुन गइरहेका छौँ, त्यहाँ तपाईँहरू आउनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र त्यसपछि निरन्तर तपाईँहरूसँगको संवादमा हामी आउनेछौँ। हस्, कोसिस गर्छौँ हामी। हस्, अब इनकेस कुनै तपाईँहरूलाई एउटा तितो यथार्थ सुनाउँछु म। कतिपय ठाउँमा हामीलाई जानाजान ठुलो हल दिइएको छैन, त्यो पर्दाफास पछि गरौँला। जानाजान कतिपय ठाउँमा म कुनै दिन त्यो हिसाब राखौँला। हामीलाई रोक्न र छेक्न खोज्नेहरूले कतिपय ठाउँमा ठुलो ठाउँ हुँदा पनि हामीलाई दिएका छैनन्, तर केही छैन, हामीले पाउने ठाउँ सानो भए पनि हाम्रो मन ठुलो छ, तपाईँहरूको मन ठुलो छ। तपाईँहरूसँग कुनै पनि हालतमा हामी जोडिनेछौँ। भोलि सकेसम्म मिलेर हामी कार्यक्रम गर्नेछौँ र बाहिर आउनुभयो भने कोही हलभित्र अट्नु भएन भने बाहिर पनि सुन्न सक्ने। भोलि 11:30 बजे हामी तपाईँहरूलाई भेट्नेछौँ घोराईमा। र त्यहाँ हलभित्र कोही अटिएन भने हल बाहिर पनि हामी स्पिकरहरू लगाउनेछौँ ताकि कुराकानी सुन्न सकियोस्, देख्न सकियोस्। म कोसिस गर्नेछु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अब आजको यो सभालाई यहीँ विसर्जन गर्नुपर्ने हुन्छ, तर मलाई विश्वास छ भोलि तपाईँहरूसँग भेट हुनेछ। भोलि अझ विस्तृतमा, अझ बुँदा बुँदामा हामी कुराकानी गर्नेछौँ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, अब तपाईँहरू तयार हुनुपर्नेछ। आज सरकारले निर्वाचनको मिति घोषणा गरेको छ। निर्वाचनको मिति घोषणा गरेसँगै अब दिनगन्तीका हिसाबले हामीले काम गर्नुपर्नेछ। अब यहाँका लागि आफ्नो प्रतिनिधि कस्तो हुनुपर्छ भन्ने कुरा काठमाडौँमा बसेर कुनै नेताले आफ्नो खल्तीबाट नाम निकाल्ने होइन, यहाँका जनताले चुन्ने हो, यहाँका जनताले छान्नेछन् कि हाम्रा लागि को चाहिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा उम्मेद्वार बन्नका लागि चाहिने न्यूनतम र महत्त्वपूर्ण र नभई नहुने योग्यता इमान्दारी मात्रै हो। इमान्दार मान्छे बाहेकका मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि ठाउँ छैन।
र कोही इमान्दार मान्छे, भिजनरी मान्छे छ, उसले राजनीति जानेको छैन भन्ने कुरा कसैले भन्छ भने त्यसको चिन्ता नलिनु होला। राजनीति जानेकाहरूले यो 30 वर्षमा यो देश कस्तो बनाए देखेका हामीलाई राजनीति जानेको भन्दा पनि इमान्दार र राष्ट्रभक्त मान्छे चाहिएको छ। हामी त्यस्तो मान्छेको खोजीमा छौँ। राजनीति अब हामी सिकाउँछौँ, हामी बताउँछौँ कसरी गर्ने राजनीति। अब जेल गएर आएकाहरूले गरेको राजनीति हेरियो, सयौंलाई जेल पठाएर म आएको छु राजनीति, यो पनि हेर्नु होला। अहिलेलाई म यति भन्न चाहन्छु, यो मैले घमण्ड गरेको अथवा दम्ब देखाएको अर्थ नलागोस्। टेलिभिजनमा कुनै एउटा अधिकार नहुँदा, एउटा सामान्य सञ्चारकर्मीको हैसियतमा बसिरहँदा पनि यति धेरै भ्रष्टहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्न सकियो भने अब त म घन्टी बजाउँदै आएको छु। अब यो घन्टीको आवाज हरेक भ्रष्ट मान्छेको कानबाट छिरेर दिमागसम्म पुगोस्, ताकि हामीले हाम्रो सरकार बनाएको छोटो समयभित्र यो देशमा भ्रष्टाचारीहरू नअटेर जेलै जेलको टेन्डर आह्वान गर्न परोस्। म त्यो दिनको प्रतीक्षामा छु, म त्यो दिनको प्रतीक्षामा छु। र यहाँ उभिएका र जहाँ देशभरिबाट यहाँ हेरिरहनुभएका सञ्चारकर्मी साथीहरू, तपाईँहरू पनि जिन्दगीमा भ्रष्टहरूलाई सलाम गरेर थाक्नु भएको होला। अब तपाईँले विश्राम पाउनुहुनेछ। अब तसले तपाईँले सलाम गर्ने मान्छेहरूमा पनि यति इमान हुनेछ कि तपाईँको सलाम खेर जाने छैन। म विश्वास लिन चाहन्छु यहाँहरूलाई। र आजको लागि हामी यहाँबाट बिदा लिन्छौँ। यो भिड धेरै छ, यो भिड धेरै छ, मलाई थाहा छ। यो अवसरलाई म पनि तपाईँहरूको क्यामेराभित्र कैद गर्न त चाहन्छु, तर हामी धेरै सङ्ख्यामा छौँ। त्यसकारणले सबैजनासँग मैले फोटो खिच्न पाउँछु कि पाउँदिनँ थाहा छैन। तर आज मैले गरेको यो बाचालाई आफ्नो मनमा खिचेर राख्नुहोला, किनभने यो मैले बिर्सिएँ भने मेरो कान तपाईँले खिच्नुपर्छ। यसकारणले आज यहाँबाट निस्किँदै गर्दा कतिजनासँग फोटो खिच्न भ्याउँछु त्यो मलाई थाहा छैन, तर आज मैले गरेको बाचाहरू मनमा खिचेर राख्नुहोला, खिचेर राख्नुहोला। मैले पनि खिचेर राखेको छु। यो आँखाहरूमा, यी आँखाहरूमा परिवर्तनको आश छ, यो आँखाहरूमा अब त केही हुन्छ भन्ने आश छ। म मरेर जाउँला तर यो आँखाहरूलाई निराश हुन दिन्न, यति म बाचा गर्न चाहन्छु। मलाई केही चाहिएको पनि होइन, मलाई केही चाहिएको पनि होइन। म सबै चिज सकिएर, सबै काम नपाएर, सबै चिज केही हुँदा हुँदैको, सबै चिज काम केही पनि नभएर अब त एउटा मौका लिनुपर्छ भनेर राजनीतिमा आएको होइन। भएका सारा काम छोडेर आएको छु, सारा काम छोडेर यो एउटा काम गर्न आएको छु। मलाई विश्वास छ यस पटक यो देशले आफ्नो राजनीतिको कोर्स फेर्नेछ, आफ्नो भविष्य फेर्नेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब मलाई मद्दत गरिदिनु होला, यो भिड एकदमै नियन्त्रित रहोस्। सुरक्षा सानो अनुरोध गर्छु, सानो अनुरोध गर्छु, आज फोटो खिच्न पाइएन भने पनि निराश नहुनु होला, निराश नहुनु होला। तर व्यवस्थित, किनभने भिडभाड गरियो भने यहाँ आमा बुवाहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, हामी जहाँ छौँ त्यहीँ अडियौँ। मलाई माफ गर्नुहोला, अहिले केही साथीहरूलाई सँगै फोटो खिच्न सकिनँ होला, माफ गर्नुहोला। तर एकपटक हामी सभ्य शिष्ट भएर पनि हुलमा बस्न सक्छौँ भन्ने उदाहरण दिनुहोस्, ताकि मलाई लागोस् कि होइन उहाँहरू फोटो खिच्न मात्र होइन, साँच्चै नै परिवर्तन गर्न आउनुभएको हो। मलाई लागोस्। धेरैले मलाई आरोप लगाउनुहुन्छ हेर्न र फोटो खिच्न मात्र आएका हुन्, भोट दिँदैनन् भनेको छन्। के तपाईँहरू हामीलाई भोट दिनुहुन्न? हस्, यसको अभ्यास, यसको प्रारम्भिक अभ्यास यहीँबाट गरौँ कि हामी सभ्य तरिकाले आफ्नै ठाउँमा बसौँ र कहीँ हलचल नगरिकन यहाँ भिडमा रहनुभएका महिला दिदीबहिनी र आमा बुवाहरूको सम्मान गर्दै र सुरक्षाकर्मीहरूको कामलाई सजिलो बनाउँदै हामी त्यहीँ बसौँ र हामी अहिले जान्छौँ। यसलाई हुलमुल नगरिकन मद्दत गरिदिनु होला। धेरै धन्यवाद यहाँहरूलाई।